Hello guys, welcome to my channel. आज चाहिँ हामी महासचिव निवास ललितपुरमा भिजिट गर्न गइरहेका छौँ। चट्ट यता देख्न सक्नुहुन्छ हाम्रो सम्पर्क मञ्च अध्यक्ष रत्न सीलाई भने यता हाम्रो पूर्ण रूपमा धान खेती भइरहेको छ। सी जातिको सी धान खेती है, आफ्नै ललितपुरमै है, बिप्लप निवाससँगै जोडिएको जग्गामा गरिएको रहेछ। यता चट्ट प्लेन आइरहेको छ भने चट्ट इँटा भट्टा पनि अगाडिपट्टि देख्न सक्नुहुन्छ। एकदमै हरियाली राम्रो छ भने आफ्नै करेसाबारीको उत्पादन काँक्रा देख्न सक्नुहुन्छ, मजाले पाकिरहेको छ। त्यसै गरी यता विभिन्न फलफुल छन् भने हाम्रो रत्नसी गार्डनमा चट्ट घुम्दै हुनुहुन्छ। गार्डनमा विभिन्न थरीका फलफुलहरू छन्। यसै गरी खोर्सानी फलिरहेको छ, फुलिरहेको छ भने देख्न सक्नुहुन्छ। स्ट्रबेरीहरू चारैतिर लगाइएको छ, फलफुलहरू विभिन्न थरीका फलफुलहरू लगाइएको छ। यसै गरी यो पहेँलो खालको फलफुललाई देख्न सक्नुहुन्छ। यतापट्टि महासचिव र प्रवक्ताको गाडीलाई देख्न सक्नुहुन्छ भने यो चाहिँ चट्ट किडनीको लागि एकदमै लाभदायक फल हो। यो चाहिँ 3 चोटि दिनमा खानुपर्छ भने सानो कुकुरलाई पनि पालेको रहेछ। सो देख्न सक्नुहुन्छ सानो एउटा टमी पनि रहेछ। यो फल चाहिँ मैले चिन्न सकिनँ के हो गाइज, कमेन्ट गर्नु होला है त। यो यसो हेरेँ पुरै धोत्रो छ, भित्र केही पनि छैन।
खाने चिज त खाने चिज नै होला यो।
र यसै गरी यो चाहिँ नि हाम्रो मकैबारी देख्न सक्नुहुन्छ। राजु कमरेडलाई चट्ट राजु कमरेड मकै छाम्दै हुनुहुन्छ। एकदमै गतिलो फल्या छ, आफ्नै चाहिँ नि उत्पादन यसरी छाम्दै हुनुहुन्छ। चाहिँ नि गरियो भने जे पनि हुने रहेछ।
भान्जानी यहाँनिर सीको चाहिँ नि अनुगमन गर्दै धान खेती, एमालेको केटो पनि आज हाम्रो यहाँ माओवादीको धान खेती अवलोकन गर्दै। कस्तो लाग्यो हाम्रो धान खेती भान्जालाई?
ठिक लाग्यो, राम्रो छ।
देशमा केही गर्नुपर्छ भन्ने लाग्यो लागेन यो धान खेती हेरेर?
हौसला बढो नि।
ल ठिक छ। कहीँ तपाईँले एमालेमा हुँदा कहिले यस्तो धान खेती गरेर खुवाउनु भएको थियो आफ्नो कार्यकर्तालाई?
छैन।
छैन छैन। यहाँ हेर्नुहोस् हाम्रो इँटा भट्टा त्यहाँ नजिकै देख्न सक्नुहुन्छ। हाम्रो यता चाहिँ नि टनेलहरू। हामी चाहिँ गाइज महासचिव निवासमा छौँ। हाम्रो धान खेती देख्न सक्नुहुन्छ चट्टसँग। हामी आज महासचिव निवासमा धान खेती कृषि अवलोकन गर्दै आफ्नै उत्पादन खाँदै आज चाहिँ रमाइलो छ।